वृद्धाश्रममा लगेर पशुपति आर्य पशुपति क्षेत्रमा छोडिदिन्छन्। परन्तु यहाँ आएको एक डेढ महिना पछाडि के हुन्छ, उसको कार एक्सिडेन्टमा ऊ, बुहारी र दुईजना छोराछोरी सब सर्वनाश हुन्छ। स्वार्थले मनुष्यलाई यति हदसम्म पुर्याइदिएको छ कि मानवता पनि शर्माउँछ। तर सबै यस्तो छैन, किनभने यो अम्ला बराबर छैन। कुनै जग्गा यस्तो प्रकारको आनन्दको वातावरण, स्वर्गको चाहिँ वातावरण मिल्दछ घरमा। कुनै यो शरीर, यो संसार यहीँ नर्क स्वर्ग यहीँ नै छ, कहीँ उपर तले कहीँ खोज्न जानु पर्दैन। सबै के हो त? यो सबै हामी सबैभित्र एउटै चेतना छ भन्ने ज्ञान नभएर यो अभावको कारण यो चेतना हुन बहुत जरुरी छ। अनि यो चेतना केवल आध्यात्मिक पथले, आध्यात्मिक ज्ञानले मात्रै सम्भव छ दुनियाँमा। आज राजनीतिको पनि के परिस्थिति हुन्छ देखि नै रहिएको छ संसारमा। खिचातान, लडाई, झगडा, ये तो गति संसार की जो खेचा खेच करत, आपन तो साथी धाम के है हम में तो नूर मत, प्राणनाथजी भन्नुहुन्छ। लडाई झगडा संसारमा चलि नै रहन्छ। यस्तो स्थितिमा आज वर्तमान समयमा हामीले आफ्नो प्राण प्रियतम राज्य महाराजलाई रिझाउनु छ। मायाको शरीर धारण गरिएको छ, लोभ पनि छ, लालच पनि छ, ईर्ष्या पनि छ, द्वेष पनि छ, तब पनि धनीलाई रिझाउनु छ, तब पनि उहाँलाई प्राप्त गर्नु छ। जब ये सुख अंग में आवही तब छुट जाए विकार, आयो आनन्द अखण्ड घरको श्री अक्षरातीत भरतार। जो देवता हुन् उनीहरूले दिइदिन्छन्, लिने हुँदैन। आज यहाँ सम्पूर्ण यो देशको तपाईँहरूले विचार गर्नुहोस्, कोही पनि सुखी छैन। यहाँ मात्रै होइन, सारा संसारमा कुत्र अपि को अपि न सुखी, न सन्तानवान सुखी छन्, न निसन्तान सुखी छ। संसारमा कोही पनि सुखी छैन। यो त मृग तृष्णा हो। मनुष्यले सोच्दछ कि यहाँ पो सुख छ कि त्यहाँ पो सुख छ कि त्यहाँ पो सुख छ कि भनेर यो अतृप्त प्यास लिएर दौडिँदछ। रेगिस्तानमा, मरुभूमिमा प्यासा जुन तिर्खाएको मृग हुन्छ, हिरण हुन्छ, जसरी तडपेर मर्दछ, त्यस्तै नै प्रकारले ब्रह्मज्ञानको यस्तो संसार रूपी मरुभूमिमा हिरण जस्तो तिर्खाएको हिरण जसरी मरुभूमिमा दौडिँदछ पानीको खोजमा, मनुष्यको जीवन पनि यस्तै नै छ। यस्तो अवस्थामा एकमात्र ब्रह्मज्ञानको शीतल जलले हाम्रो जीवनलाई धन्य बनाउँदछ। अर्थात् जीवनमा परमात्मालाई पाउनको लागि पुनः जिउने आशा यसले दिँदछ, उम्मिद एउटा बाँध्दछ हृदयमा। अब यहाँ सबै गाउँका व्यक्तिहरू मिलेर गाउँकी जुन महिला मण्डलको सिरदार हुनुहुन्थ्यो तेजबाईजी, तेजबाईको घरमा गएर भन्दछन्, खे माताजी, तपाईँलाई हामीले मना गर्न खोजेको होइन प्राणनाथजीको ज्ञान चर्चा सुन्नको लागि, तर तपाईँका पछि पछि लागेर हाम्रा पनि श्रीमतीहरू गएर सुन्दछन्, दिन दिनभर गएर सुन्दछन् घरको सम्पूर्ण कामकाजहरूलाई छोडेर। त्यस कारणले हाम्रो निमित्त तपाईँ नजाइदिनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की। अब यहाँ तेजबाईजी भन्नुहुन्छ, मलाई किन रोक्दछौ तिमीहरूले? मेरो कमसेकम अवस्था त हेर। तिमीहरू जस्तै छोरा मान्छे घरमा पति, ससुरा, छोराहरू, एउटा छोरी मान्छेले जन्म हुँदाखेरि माइतीमा आमा बुवादेखि डराउनु पर्यो, विवाह भएपछि पतिदेखि डराउनु पर्यो, हँ? अब पति यदि आफूभन्दा पहिला बितेर गयो भने छोरादेखि डराउनु पर्यो। सम्पूर्ण जिन्दगी त्रासै त्रासमा बित्दछ।
तेजभाइजी भन्नुहुन्छ कि सारा जीवन त तिमीहरूको नोकर, तिमीहरूको गुलामीमै बित्दछ हाम्रो। यो संसारमा सबैभन्दा ज्यादा अवैतनिक, अवैतनिक भन्नाले बिना वेतन, बिना पेमेन्ट को यदि कोही एम्प्लोइ हो भने त्यो आमा हो घरको। पैसा पनि मिल्नु छैन, परन्तु ब्रह्म मुहूर्त 4 बजेदेखि लगेर रातिको 12 बजेसम्म सब परिवारलाई सेवा गर्दा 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 सम्पूर्ण जीवन त्यसैमा बित्दछ। तेजभाइजी भन्नुहुन्छ, यो गुलामीमै तिमीहरूको हाम्रो उमेर बित्यो, म 75-76 वर्षको भइसकेँ, म मेरो आत्माको प्रियतमको चर्चा सुन्न जाँदछु, मलाई तिमीले शङ्का गर्ने अलिकति हृदयमा धर्म त राख कमसेकम भनेर तेजभाइजीले भन्नुहुन्छ। अब हेर, तिमीहरू आफ्नो श्रीमतीलाई गएर भलै मनाइ गर, तर मलाई तिमीहरूले रोक्ने कुनै अधिकार छैन, म त अवश्य पनि जान्छु। यहाँ अति मुस्किलले पूर्ण ब्रह्मको स्वरूपमा प्राणनाथजी आएर हामीलाई ब्रह्म ज्ञान सुनाउँदै हुनुहुन्छ। यो हाम्रो जीवको पता नै कति जन्मको भाग्य उदय भएको छ। त्यो कारणले हामी तिमीहरूले रोक्न सक्दैनौँ। हामीलाई हरेक प्रकारमा तिमीहरूले हाम्रो प्रगतिका तिमीहरू बाधक बनेका छौ, चाहे लौकिक होस् चाहे आध्यात्मिक प्रगतिमा। त्यसै कारण यो कार्यमा त तिमीहरूले कमसेकम हामीलाई सहयोग गर। तिमीहरू आफू सुन्न सक्दैनौ भने कमसेकम आफ्नो परिवारलाई किन वञ्चित गर्दछौ? प्यारे सुन्दर साथजी, केवल यो बिमारी अब्बासी बन्दरको मात्रै होइन, पुरा विश्वमा, पुरा भारतवर्षमा जहाँ जहाँ पनि प्राणनाथजीको ब्रह्मवाणी पुग्यो, प्राणनाथजी पुग्नुभयो, सब जग्गा विरोध, सब जग्गा यही नै भयो दुर्दशा। कति प्राय आज पनि भारतमा श्रीमती प्राणनाथजीको ब्रह्मवाणीलाई मान्दछन्, पुरुष बिल्कुल त्यसको विरोधमा छ। यो सब यो यसरी नै चलिरहन्छ हमेसा। किन भन्दाखेरि एउटा परिवारमा सबै नै परमधामका, यो त तपाईँ हाम्रो बहुतै ठुलो, हामी जो परिवार छौँ, जति पनि यहाँनिर सुन्दर साथ परिवार छौँ, पुराका पुरा परिवार सुन्दर साथ छौँ, यो आफैमा एउटा राज्यको कृपाको एउटा फलस्वरूप हो। हामीले राज्य महाराजकोलाई चिनेर उहाँको चरणमा गएको होइन, राज्यले हामीलाई खोजेर आफ्नो चरणमा लिनुभयो। हामीलाई त कहाँबाट थाहा थियो? मोह मायामा यस्तो प्रकारले हामी बिल्कुल मुछेका थियौँ, डुबेका थियौँ। उहाँले हामीलाई हात पक्रेर निकाल्नुभयो। जानी के मूलधनी अङ्गना अपनी, सो घर आए हमारा। अब यस्तो प्रकारले ती जुन भन्सारी जातिका पुरुषहरू गाउँका जो निन्दा गरे, तर उनीहरूको केही चलेन। किनभने जो पूर्वजन्मको सिञ्चित कर्म अर्थात् पूर्वजन्मको पुण्य फलको कारणले चाहिँ ब्रह्मज्ञान मिल्दैछ र आत्माको अङ्कुरको कारणले मिल्दैछ भने त्यसको लागि उनीहरू परिवार बाधा बनेको उनीहरूलाई त्यो सहन भएन। र कसैले पनि योभन्दा पहिला तिमीहरूले जति हामीलाई रोकटोक गर्यौ गर्यौ, तर यो ब्रह्मज्ञानको लागि तिमीहरूको चाहे हाम्रो शरीरलाई जति पनि तिमीहरू यसलाई चाहिँ नि दण्ड दियो, परन्तु आत्मा त हाम्रो परमात्माको चरण कमलमा सौँपिसकेका छौँ भनेपछि उनीहरूको केही पनि चलेन। इमान दृढ विश्वास यस्तो हुनुपर्छ। श्री महामती कहे पिछान देखिए ना किसी की परवाह, एक धाम हृदय में लेके उड़ाए दीजिए और वहाँ। एक आफ्नो आत्मा धनीजीको प्रियतमको चरण कमलमा सौँपिदिइसकेपछि दायाँ बायाँ के होला कसो होला भन्ने यदि हामी सोच्दछौँ भने अहिले पुरा पहिचान नै भएको छैन। यसको मतलब आफ्नो आत्मा जीवन परमात्माको चरण कमलमा सौँपिदिइसकेपछि बस अब शिर उठाएर मुझे रास आ गया है तेरे दर पे सर झुकाना, तुझे मिल गई है रूहें मुझे मिल गया ठिकाना, मुझे रास आ गया है तेरा दर पे सर झुकाना। राजीलाई आफ्नो आत्माहरूको खोजी थियो, मलाई आफ्नो प्रियतमको खोजी थियो। राजीलाई आत्मा मिले, मलाई आफ्नो ठेगाना मिल्यो। यस्तो प्रकारले हर जग्गा कहीँ पनि अनेकौँ प्रकारको जसरी अब्बासी बन्दरमा बाधक तत्त्वहरू खडा भए, तर उनीहरूको कसैको पनि केही चलेन। हर जग्गा राजी महाराजले आफ्ना मोमिनहरूलाई, सुन्दर साथलाई अनेकौँ प्रकारको कष्टदेखि बचाउनुहुन्छ। अन्दर मेहर जाहेर कहर भनेको छ। जाहिरी बाहिरबाट चाहिँ यसो हेर्दाखेरि बहुत कष्ट भइरहेको प्रतीत हुन्छ सुन्दर साथलाई, परन्तु भित्रबाट मेहर गरिरहनु भएको छ। बाहिरबाट कहर यानि दुःख कष्टको आपत्ति आइलाग्दछ, परन्तु भित्रबाट राजी महाराजले जसरी कुमालेले घडा बनाउँदाखेरि भित्रबाट हात राखिरहेको हुन्छ नफुटोस् भनेर, मजबुत होस् भनेर बाहिरबाट ठोक्कर पनि लाउँदछ, ठोक ठोक ठोक। यो दुनियाँको दुःख कष्टहरू भनेको हाम्रो जीवलाई निर्मल बनाउनको लागि, जीवलाई परब्रह्म परमात्माको ज्ञान एवं प्रेमको अमृतलाई, त्यो अमृतको बोझ उठाउन सक्ने योग्य बनाउनको लागि कष्टहरू आइलाग्दछ। त्यसै कारण कहिले पनि दुःख कष्टदेखि हामी विचलित हुनु हुँदैन। दुःख कष्ट त राजीको कृपाले हुँदछ, कृपाले आउँदछ। जो साहेब सनकुल हो वही तो दुख आवे तिन्न, इस दुनिया में चाह कर दुख न लिया किन्न। यो दुनियाँमा चाहेर कसैले मागेको छ कि हे परमात्मा मलाई दुःख दिनुहोस् भनेर? एउटा कुन्तीले माग्नुभयो महाभारतमा। युद्ध समाप्त भएपछि जब कृष्ण द्वारिका फर्किन लाग्दै हुनुहुन्थ्यो, भन्नुभयो कि कुन्तीजी माग्नुहोस्, के माग्नुहुन्छ भन्दाखेरि मलाई बस तपाईँ दुःख दिनुहोस्। कृष्ण भन्नुहुन्छ कि अरे सारा दुनियाँ त सुख चाहन्छ, तिमी किन दुःख चाहन्छौ भन्दाखेरि दुःखमा तपाईँ याद आउनुहुन्न, सुखमा तपाईँ याद आउनुहुन्न, दुःख मलाई जीवनमा पल पल दुःख भयो भने तपाईँ कहिले पनि तपाईँ विस्मृत हुनुहुन्न मेरो हृदय पटलबाट। त्यसै कारण दुःख दिनुहोस्। एउटा संसारको महाभारतको युद्धमा एउटा संसारको जीवले परमात्मासँग हैन दुःखको कामना गर्दछ भने ब्रह्म सृष्टिको लागि त दुःख तो हमारो आहार है, औरन को दुख खाए, दुख तो हमारो आहार है, औरन को दुख खाए, दुख के भागे सब फिरे, दुख के भागे सब फिरे, कोई बिरला साध निभाए, जो मैं लियो है बुलाए, लियो है बुलाए, दुख रे प्यारो मेरे प्राण को, सो मैं छोड्यो क्यों जाए, जो मैं लियो है बुलाए, लियो है बुलाए। दुःख तो हमारो आहार है। महामतीजी भन्नुहुन्छ दुनियाँ दुःखदेखि भाग्दछ टाढा टाढा, तर दुःख हाम्रो आहार हो। किनभने त्यही दुःखमा सुख में त सुख दायमा पर स्वाद न आवत ऊपर, दुःख आए सुख आवत सो मेरे खोलत नजर। सुख त थिँदै थियो, सुखको त हर हमेसा परमधाममा हामीले अनुभूति गरिएकै थियो। दुःख आए सुख आवत, त्यो परमधामको अत्यधिक आनन्दलाई प्राप्त गर्न हाम्रो हृदयलाई यहाँनिर कञ्चन बनाउनु पर्यो नि। पहिला विषय विकारमा यस्तो प्रकारले हाम्रो जलिरहेको छ दावानलको अग्नि, त्यो दावानलको अग्निबाट आत्मालाई, जीवको हृदयलाई निर्मल पार्नको लागि दुःखको भट्टीबाट गुज्रिन जरुरी छ। दुःख एउटा साधन हो, दुःख एउटा साधना हो, दुःख एउटा यस्तो प्रकारको भट्टी हो जहाँनिर चाहिँ नि बाट हाम्रो आत्मा जीव त्यहाँबाट जब गुज्रिँदछ, त्यसलाई अङ्गीकार गर्दछ, स्वीकार गर्यो भने निर्मल हुँदछ, तब मात्रै अखण्ड आनन्द हृदयमा आउँदछ। त्यसै कारण दुःख ले सको सो लिजियो, यिनै विध चरणों पहुँचाए। जति जति हामीले दुःखलाई स्वीकार गर्दछौँ त्यति त्यति राज्यको चरण कमलमा हामी नजिक पुग्दछौँ।
अब यहाँ जब इत मास दुई तीन भए रजा मागी जब, हम जाए उन देश में उन रोए बातें करे तब। अब श्रीजी साहेबजी के एउटै ठाउँमा गएर राज्य गर्न त जानुभएको होइन। सुन्दर साथहरूको आत्मजागृतिको लागि धेरै जग्गा अन्यत्र पनि जानु छ। अब 2-3 महिना भएपछि यहाँबाट जब अरू सुन्दर साथको जागरणको लागि अगाडि बढ्न उहाँले चाहना गर्नुभयो, तर सुन्दर साथ रुन थाले, बिदा दिँदैन। भला जो जागृत आत्मा छ आफ्नो प्रियतमलाई यो संसारमा उसले जाहेरी बिदाई कसरी दिन सक्छ? कोही पनि जागृत आत्माले आफ्नो प्रियतमलाई यो आँखाबाट झलझली देखिरहेको छ र उस आफ्नो आँखादेखि ऊ ओझल भएको देख्न चाहन्छ? चाहँदैन। कोही सुन्दर साथहरू मान्दैन, परन्तु राज्यको यस्तो प्रकारको आज्ञा यहाँ हुकुम हुँदछ। दीप बन्दरमा पनि त्यस्तै भयो नि होइन? सुन्दर साथले चाहेकै थिएन, 2-2 वर्ष बस्दा पनि सुन्दर साथ सेवा गरेर अगाएनन्। यस्तो चक्र चलाइदिनु राज्य महाराजले। सुन्दर साथहरू अपहरित भए, अपहरणमा परे। अब चाहिँ यहाँ रोक्नै मिलेन श्रीजी, अब त्यही बहानाले पनि निक्लिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। यही नै घटना यहाँ हुन्छ। अब्बासी बन्दरमा जो पहिला हाकिम थियो नगरको, राम्रो थियो पहिला, तर यहाँनिर तबादला हुँदछ, अर्थात् बदलिँदछ, अर्को व्यक्ति आउँदछ। त्यो हिन्दू धर्मको कट्टर विरोधी थियो, हिन्दू साधु सन्तहरूलाई एक आँखले पनि हेर्न सक्दैन थियो। त्यो कारण अब नयाँ हाकिम आएको कारणले गर्दाखेरि यहाँ भैरव सेठजीले पनि श्रीजीलाई अब बाध्य गर्न सक्नु भएन रहनको लागि। त्यसै कारण रातौँ रात श्रीजी साहेबजीलाई यहाँबाट बिदा दिनुहुन्छ। बोलो श्री।